शान्ति, ओम शान्ति, ओम शान्ति। 13 श्रावण 2079 शुक्रबारको बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे, तिमीले आफ्ना साथीहरूको उद्धार गर्नु छ। तिमीले आफ्ना साथीहरूको उद्धार गर्नु छ। बाबाले माताहरूमाथि ज्ञानको कलश राख्नुभएको छ, त्यसैले माताहरूको ठुलो जिम्मेवारी छ। बाबाले आज मुरलीको सारमा हामीलाई भन्नुभएको छ कि तिमीले आफ्ना साथीहरूको उद्धार गर। स्वयं परमपिता परमात्मा यस धरतीमा आउनुभएको छ हामी सबै आत्माहरूलाई पतितबाट पावन बनाउन, मनुष्यबाट देवी देवता बनाउनको लागि। र कतिले अझै पनि परमात्मालाई खोजिरहेका छन्, जान्न सकेका छैनन्। त्यसकारण हामीले परमात्माको परिचय दिएर उनीहरूलाई उद्धार गर्नु छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ साथीहरूको उद्धार गर्नु छ। र स्वयं परमपिता परमात्माले विशेष गरेर नारीलाई ज्ञानको कलश राखेर अगाडि बनाउनु भएको छ। जहाँ नारीहरूलाई नर्कको द्वार भनेर भनिन्थ्यो भने आज परमात्माले हामीलाई, बाबाले हामीलाई नारी भनेको स्वर्गको द्वार हो भनेर नारीद्वारा नै बाबाले ज्ञान सुनाउने जुन कार्य अहिले गर्दै हुनुहुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमी माताहरूको पनि ठुलो जिम्मेवारी छ। स्वयं परमात्माले गरेको यो विशेष कार्यलाई बुझेर हामीले पनि यो कार्यलाई, बाबाको यो कार्यलाई अगाडि बढाउनु छ। प्रश्नमा, तिमी माताहरू विशेष कुन कर्तव्यका लागि निमित्त हौ? तिमीहरूमाथि कुन चाहिँ जिम्मेवारी छ? प्रश्न सोध्नुभयो, तिमी माताहरूको विशेष कर्तव्य कुन कर्तव्यको लागि तिमी निमित्त हौ र तिमीहरूमाथि कुन चाहिँ जिम्मेवारी छ त? उत्तरमा, तिमी यस पति दुनियाँलाई पावन दुनियाँ, नर्कलाई स्वर्ग बनाउने निमित्त हौ। बाबाले हामीलाई कति ठुलो जिम्मेवारी दिनुभएको छ कि यो दुनियाँलाई पतितबाट पावन बनाउने, हामीलाई नर्कलाई स्वर्ग बनाउने जुन परमात्माले कार्य गर्दै हुनुहुन्छ, त्यो कार्यमा परमात्माको सहयोगी बन्नु हाम्रो के हो त? कर्तव्य हो। परमात्माले हामीलाई त्यसमा निमित्त बनाउनु भएको छ। बाबाले तिमी माताहरूमाथि ज्ञानको कलश राख्नुभएको छ, त्यसैले सबैलाई सद्गति दिने जिम्मेवारी तिमीहरूमाथि छ। तिमी हौ शिवशक्ति सेना। तिमीले अब आफ्ना साथीहरूको कल्याण गर्नु छ। सबैलाई पतित बन्नबाट बचाऊ, वेश्यालयको पनि उद्धार गर। गीतमा रात के राही। ओम शान्ति। बच्चाहरूले गीतको लाइन सुन्यौ, अब चले वतन की ओर, अर्थात् सुखधामतर्फ। सुखधामको स्थापनाको लागि माताहरूलाई नै राखिएको छ। ज्ञान अमृतको कलश माताहरूमाथि राखिएको छ। जसरी ओपनिङ सेरेमनी वा स्थापनाको सेरेमनी गरिन्छ नि, परमपिता परमात्माले वैकुण्ठको ओपनिङ गराउनुहुन्छ माताहरूद्वारा। कलश माताहरूलाई नै दिइन्छ। अब बच्चीहरू खडा हुनु छ। शक्ति दल हौ नि, बच्चाहरूमाथि बाबाले जिम्मेवारी राख्नुहुन्छ। यस्तो होइन यो गुरुहरूमाथि बाबाले कुनै जिम्मेवारी राख्नुभएको छ, सबैलाई सद्गति देऊ भनेर। अब तिमीलाई थाहा छ सद्गति दिनु यो माताहरूको काम हो। बाबाले भन्नुभयो स्वयं परमात्मा आउनुभएको छ। अब परमात्माको यो कार्यमा परमात्माले लाई सहयोग गर्नु अब हाम्रो सबैभन्दा ठुलो काम हो। सद्गति हुन्छ ज्ञानद्वारा।
ज्ञानको कलश माताहरूलाई मिलेको छ। पहिला सुरुमा देखाउँछन् जगदम्बालाई कलश दिएको। शास्त्रहरूमा त लक्ष्मीको नाम राखिदिएका छन्। यो फरक पर्न गएको छ। कलश राखिएको हो तिमी माताहरूमाथि। कालीमाथि कलश राखिएको छ। कालीको महिमा छ नि। चित्र त अनेक बनाएका छन्। अब माताहरूमाथि कलश राखिएको छ, किनकि यस समयमा तिम्रा साथी माताहरूको नराम्रो अवस्था छ। तिमी शिवशक्ति कहलाउँछौ। तिमी हौ गुप्त सेना। तिम्रो बुद्धिमा उमङ्ग आउनुपर्छ। तिमीले आफ्नो स्वराज्य स्थापना गरिरहेका छौ। वन्दे मातरम पनि गाइएको छ। भारत खण्डको नाम नै गायन गरिन्छ। भन्छन् भारत माताको जय, अर्थात् यहाँ रहने माताहरूको जय। जुन माताहरूले विश्वलाई स्वर्ग बनाउँछन्, यस्ता माताहरूको जय। उनीहरूले फेरि भुलेर केवल भनिदिन्छन् भारत माता। बाबाले तिमी माताहरूको नाम प्रसिद्ध गर्नुहुन्छ। स्वर्गको उद्घाटन समारोह गराउनुहुन्छ। तिमीले भन्छौ शिव बाबाले हामी माताहरूमाथि विश्वलाई स्वर्ग बनाउनुहुन्छ। भीष्म पितामह आदिलाई पनि तिमीले ज्ञानबाण मार्यौ। बाबाले भन्नुहुन्छ ज्ञानबाण लगाउन नडराऊ, पढ्नु छ अनि सबै आत्माहरूलाई पढाउनु छ। तिमी सेनाहरू निमित्त बनेका छौ। मास्टर नलेजफुल हौ नि। सरस्वतीलाई ठुलो बेन्जो दिएको छ, किनकि उनी सबैभन्दा तिष्ठ छिन्। दुनियाँले त जान्दैन, तिमीलाई थाहा छ। अब हामी कालोबाट गोरो बन्छौँ। उनीहरू कालीको पासमा जान्छन्। उनीहरू त मामा भनेर यति रुन्छन्, कुरै नगर। हुने त केही पनि होइन। कलकत्तामा कालीको धेरै महिमा छ। बाबा भन्दै हुनुहुन्छ कलकत्तामा कालीको धेरै महिमा छ। अब यी ब्रह्मा त मा होइनन्, त्यसैले कलश फेरि माताहरूलाई नै मिल्छ। तिमी हौ माका सेना साथीहरू। तिमीले भन्दछौ बाबा म जे छु जस्तो छु हजुरहरूकै छु। बाबाले पनि भन्नुहुन्छ तिमी जे छौ जस्तो छौ मेरो हौ, तर श्रीमतमा चल्नुपर्छ। प्रियतमाहरू त सबै हुन्। सबैले भन्छन् हामी ईश्वरका हौँ। अब तिमीलाई ज्ञान पनि दिइन्छ। शिव बाबाका सबै सन्तान हुन्, यो सिद्ध गर्नु छ। पहिला पहिला छ शिवको महिमा। उच्चभन्दा उच्च उहाँ हुनुहुन्छ, उहाँलाई नै भगवान भनिन्छ। शिव बाबाले नै वर्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार, सबै आत्माहरूको पिता। अब तिमी बच्चीहरूले आफ्नो साथीको उद्धार गर्नु छ। माताहरूमा नै सारा जिम्मेवारी छ। वन्दे मातरम बाबाले पनि भन्नुहुन्छ। शिव बालक हुन्, त्यसैले वन्दे मातरम भन्नु पर्यो नि। बाबाले तिमीलाई वन्दे मातरम गर्नुहुन्छ, तिमीले उहाँलाई गर्छौ। अनौठो छ नि। यो पनि ड्रामाको भावी हो। तिमीलाई थाहा छ शिव बाबाले साक्षात्कार पनि गराउनुहुन्छ। घरैमा बसेर पनि मयूर मुकुटधारीको साक्षात्कार हुन्छ। मुकुट त सबैको हुन्छ। यो एक ट्रेडमार्क राखिएको छ। कृष्णलाई यति ठुलो मुकुट दिएको छ, तर यति ठुलो मुकुट पहिरिँदैनन्। बाबाले माताहरूलाई लक्ष्य उद्देश्यको साक्षात्कार गराउनुहुन्छ। तिमी राजकुमारी मा भन्छौ। कृष्णको मा त सबै बन्दैनन्। प्रिन्स प्रिन्सेस त धेरै हुन्छन् नि। प्रिन्सको मा अर्थात् महारानी। तिम्रो कति राम्रो लक्ष्य छ। तिम्रो गोदमा प्रिन्स हुन्छन्। तिमी बच्चीहरूमाथि धेरै जवाफदारी छ। तिम्रो ठुलो सङ्कट हुनुपर्छ। ज्ञापन पत्र बनाउनुपर्छ।
हामी शिव शक्ति माता हौँ। हामीले विश्वलाई कल्प पहिला पनि स्वर्ग बनाएका थियौँ श्रीमतद्वारा। माताहरू धेरै होसियार हुन्छन्। आजकल तिम्रा साथीहरूले धेरै कुटाइ खानुपर्छ, विषका लागि चित्कार गर्छन्। सरकारलाई भन्नुपर्छ, हामीले कल्प कल्प विश्वलाई पवित्रताको बलद्वारा स्वर्ग बनाउँछौँ। यसमा हामीलाई पुरुषले विघ्न पुर्याउँछन्। हामी पवित्र रहन चाहन्छौँ। साथमा यी पुरुषले पनि भन्छन्, वास्तवमा पवित्रता त राम्रो हो। मानिसहरूले औषधि आदिबाट बच्चा पैदा गर्न बन्द गर्छन्, तर यसबाट त केही पनि हुँदैन। बाबाले सम्झाउनुहुन्छ, पवित्र बन। तिमी माताहरूको साथमा सहयोगी गोप पनि छन्। बच्चीहरू खडा हुनुपर्छ, सो देखाउनुपर्छ, सरकारलाई भन्नुपर्छ, भगवान बाबा भन्नुहुन्छ पवित्र बन। शिव बाबाका बच्चा त सबै हुन्, त्यसैले भाइ भाइ भयो। फेरि प्रजापिता ब्रह्माका सन्तान हुनाले भाइ बहिनी ठहरियो। अब नयाँ दुनियाँ स्थापना भइरहेको छ। शिव बाबाका सन्तान, प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनीको बीचको लेनदेन गर्न सक्दैनौ। यो हो युक्ति। कल्प पहिला पनि बाबाले यसरी नै पवित्र बनाउनु भएको थियो। हामीले माया रावणमाथि विजय पाउँछौँ। यो रावण नै भारतको ठुलो दुश्मन हो। रावणसँग हारे हार हुन्छ। राम आएर यसमाथि विजय बनाइदिनुहुन्छ। तर अहिलेसम्म धेरैको पति आदिमा मोह यस्तो छ जसको कुरै नगर। अहिले तिमी माताहरूलाई कलश मिल्छ, सम्झाउनु छ, हामीले त स्वर्गको द्वार खोल्छौँ। उनीहरूले कलश लक्ष्मीलाई देखाइएका छन्, तर लक्ष्मी त हुन् नै पवित्र। उनले ज्ञान कलश राखेर के गर्छिन्? ज्ञानको कलश हो जगदम्बाको लागि। अब परमपिता परमात्माले आदेश गर्नुभएको छ, काम महाशत्रु हो, जसले यसमाथि विजय पाउँछ उही श्रेष्ठचारी बनेर स्वर्गको मालिक बन्छ। तिमी बच्चाहरूको आपसमा धेरै प्यार हुनुपर्छ। ब्रह्मा कुमार कुमारीहरूको सेना सङ्गठित हुनुपर्छ। कसैलाई त थाहा पनि छैन को को कहाँ छन्। सबै सेन्टरका बच्चाहरूलाई त बोलाउन पनि सकिँदैन। माताहरूलाई बन्धन धेरै छ, बच्चाहरूलाई पनि सम्हाल्नु छ, नत्र पुरुषले रिपोर्ट गरिदिन्छन्। पुरुषले घर छोडेर गयो भने घरबार कसले सम्हाल्छ? तिमीले देखाउनु छ, उनीहरूले त हठयोग सिकाउँछन्, तिमीले त राजयोग सिकाउँछौ। त्यसैले हामीलाई सहयोग मिल्नुपर्छ। बाबाले सम्झाउनु भएको थियो, तिमीले वेश्याहरूलाई पनि सम्झाउ, यो फोहोरी धन्दा अब बन्द गर। तिमी स्वर्गको द्वार बन। तिमीले यो काम गरेर देखायो भने तिम्रो नाम त धेरै प्रसिद्ध हुनेछ। उनीहरूको पनि कल्याण गर्नु छ। यो सङ्गम युग हो नै कल्याणकारी, पवित्रताको विषयमा खुब प्रचार गर्नु छ। यी वेश्याहरूप्रति दया गर्नु छ। सरकारले पनि अब उनीहरूलाई केही न केही काममा लगाउँदैछन्। तिमीले यस्तो सम्झाऊ जुन अखबारमा पनि निस्कियोस्। ब्रह्माकुमार कुमारीहरूले त वेश्याहरूलाई पनि नलेज दिएर यस गन्दा धन्दाबाट छुटाउँछन्। भन्छन् काम त महाशत्रु हो, यसबाट तिमी पतित गन्दा बन्छौ, यो दुनियाँ नै भ्रष्टाचारी हो नि। बाबा आएर माताहरूलाई उठाउनुहुन्छ। गोपहरूको काम हो सहयोगी बन्नु। जसले मेहनत गर्छ उसैले उच्च पद पाउँछ। आफ्ना साथीहरूप्रति दया गर्नु छ। यसको नाम नै हो वेश्यालय। बाबा आएर शिवालय बनाउनुहुन्छ। वास्तवमा यो हो ज्ञानको कुरा। बाबा यस मनुष्य तनमा आएर तिमीलाई ज्ञान सुनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी अब कब्रिस्तानीबाट परिस्तानी बनिरहेका छौँ। यो हो ज्ञान मानसरोवर। ज्ञानमा डुबुल्की लगाइरहन्छौँ, बाँकी पानीको कुरा त होइन।
तीर्थहरूमा गएर धेरै मेहनत आदि गर्छन्। पैदल जानु, सामान आदि उठाउनु धेरै मेहनत हुन्छ। अहिले तिमीले बुझेका छौ, बाबाले मनुष्य तनमा बसेर ज्ञान स्नान गराउनुहुन्छ, बाँकी परी आदि केही होइनन्। तिमीले ज्ञान परी बनाउने बाबा हुनुहुन्छ। कति राम्रा राम्रा कुरा धारणा गर्नुपर्ने हुन्छन्। बच्चीहरू तयार भए पनि धेरै काम गर्न सक्छन्। जानु त तिमी माताहरू नै पर्छ। जहाँ वेश्याहरू छन् उनीहरूको सङ्गठन बनाऊ, ठुला बडालाई सम्झाऊ, तर यस्तो पनि होइन बाहिरबाट भन मेरो त एक दोस्रो न कोही, तर भित्र अरू कसैले खिचिरहेको होस्। यस्तो काम पनि चल्न सक्दैन। बाबाको सच्चा सच्चा बन्नुपर्छ। त्यो चेहरा, त्यो स्वभाव कहाँ छ? अरे बेहदका बाबालाई भेट्न जाँदैछौ, दौडी दौडी आएर खुसीले मिल्नुपर्छ। म त गएर बाबाको काखमा बस्छु, थाक्नु छैन, तिम्रो याद नै दौड हो। त्यो जिस्मानी दौड हो, यो तिम्रो रुहानी दौड हो। चेहरा खुसीले फक्रिनुपर्छ। कसैको हराएको पति आएको थाहा पाइमा स्त्री गल्ली गल्ली दौडिँदै मिल्न पुग्छन्। यहाँ फेरि बेहदका पतिहरूका पनि पति हुनुहुन्छ, उहाँसँग डराउनु पर्ने के छ? जसबाट स्वर्गको वर्षा मिल्छ उहाँसँग त भागी भागी आएर मिल्नुपर्छ। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादा का याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबाको सच्चा बच्चा बन्नु छ, भित्र एउटा बाहिर अर्को नहोस्। यादको रुहानी दौडमा अगाडि जानु छ, मिलनसार बन्नु छ। बाबा भन्दै हुनुहुन्छ सबैभन्दा ठुलो कुरा हामी बाबाको परमात्माको बच्चा बनिसकेपछि हामीलाई सच्चाइ सफाइमा ध्यान दिनु छ। बाहिरको सच्चाइ सफाइ साथसाथै मनको सच्चाइ सफाइ। बाबा भन्दै हुनुहुन्छ भित्र एउटा बाहिर एउटा नहोस् र हामीलाई सधैँ बाबाको याद गर्नु छ, बाबाको यादको नै दौडी लाउनु छ। 2 नम्बरमा आपसमा धेरै प्यारसँग रहनु छ। शिवशक्ति सेनाको सङ्गठन तयार गरेर आफ्ना साथीहरूलाई बचाउनु छ, पवित्र बन्ने र बनाउने युक्ति रच्नु छ। एक आपसमा प्रेमपूर्वक स्नेहमा रहनु छ। बाबाले भन्नुभयो हाम्रो कर्तव्य भनेको अब अन्य व्यक्तिलाई परमात्माको परिचय दिनु, अर्को सङ्गठन तयार गर्नु। बाबा भन्दै हुनुहुन्छ त्यसकारण हामीले अरूहरूलाई पनि ज्ञान दिनु छ। वरदानमा श्रेष्ठ स्मृतिद्वारा सुखमय स्थिति बनाउने सुख स्वरूप भव। विस्तारमा स्थितिको आधार भनेको नै स्मृति हो। तिमी केवल स्मृति स्वरूप बन। स्मृति आउनाले जस्तो स्मृति त्यस्तै स्थिति स्वतः हुन्छ। खुसीको स्मृतिमा रह्यो भने स्थिति पनि खुसियाली बन्छ र दुःखको स्मृति गर्यो भने दुःखको स्थिति हुन्छ। संसारमा त दुःख बन्नु नै छ, सबै अतिमा जानु छ, तर तिमी सुख सागरका बच्चाहरू सदा खुसी रहने दुःखबाट न्यारा सुख स्वरूप हौ। त्यसैले जे भए पनि तिमी सदा आनन्दमा रहने गर। बाबा हामीलाई वरदानमा विशेष भन्दै हुनुहुन्छ, जस्तो हामीले स्मृति गर्छौँ त्यस्तै हाम्रो स्थिति हुन्छ, अर्थात् जस्तो हामी सोच्छौँ हामी त्यस्तै बन्छौँ। त्यसकारण हामीलाई सधैँ राम्रो खुसी दिने कुराहरू मात्र सोच्नु छ, बितेको कुरा नराम्रो कुराहरू सोच्नु छैन। बाबा हामीलाई भन्दै हुनुहुन्छ दुःखको यदि हामीले स्मृति गऱ्यौँ भने दुःख हुन्छ हामीलाई, सुखको बारेमा राम्रो कुराहरूको चिन्तन गर्छौँ भने हाम्रो जीवनमा राम्रो हुन्छ। त्यसकारण हामीलाई यही गर्नु छ, सधैँ हामीलाई अतीतको कुरा होइन, नराम्रो कुराहरू पनि होइन, हामीले सधैँ राम्रो कुराहरू सोच्नु छ, श्रेष्ठ कुराहरू सोच्नु छ र श्रेष्ठ बन्नु छ। स्लोगनमा समय रूपी खजानालाई व्यर्थबाट बचाऊ। समय रूपी खजानालाई व्यर्थबाट बचाउनु यही तीव्र पुरुषार्थीको निशानी हो, यही तीव्र पुरुषार्थीको निशानी हो।
यो छ मातेश्वरीजीका अनमोल महावाक्य। सारमा भारतखण्डको प्राचीन योग परमात्माद्वारा सिकाइएको हो। हाम्रो यो ईश्वरीय योग भारतखण्डमा प्राचीन योगले नामले प्रख्यात छ। यस योगलाई अविनाशी किन भनिन्छ? किनकि यो योग अविनाशी परमपिता परमात्माद्वारा सिकाइएको हो। हुन त योग अरू मनुष्य आत्माहरूले पनि सिकाउँछन्, त्यसैले योग आश्रम आदि खोलिरहन्छन्, तर उनीहरूले प्राचीन योग सिकाउन सक्दैनन्। यदि यस्तो भएको भए फेरि त्यो बल कहाँ छ? भारत त दिन प्रतिदिन निर्बल हुँदै जान्छ। यसबाट सिद्ध हुन्छ यो योग अविनाशी योग होइन। यो प्राचीन योग जसको साथ योग लगाउनु छ उहाँ स्वयंले मात्र सिकाउन सक्नुहुन्छ, तर अरूसँग त योग लगाउनु नै छैन, फेरि सिकाउँछन् कसरी? यो कार्य त स्वयं परमात्माले मात्र गर्न सक्नुहुन्छ। उहाँले नै हामीलाई यसको पुरा भेद बताउन सक्नुहुन्छ, तर सबैतिर त भनिरहन्छन् हामीले योग सिकाउँछौँ। यो कुरा हामीले जानेका छौँ। सच्चा योग त स्वयं परमात्माले नै सिकाएर सूर्यवंशी चन्द्रवंशी घराना स्थापना गरी दैवी राज्य स्थापना गर्नुहुन्छ। त्यो प्राचीन योग पनि परमात्मा आएर कल्पकल्प हामीलाई सिकाउनुहुन्छ। तिमी आत्माहरूले म परमात्मासँग निरन्तर योग लगायो भने तिम्रो पाप नष्ट हुन्छ। अच्छा, ओम शान्ति।